रिपोर्टका मुख्य हाइलाइटहरू: रवि र बालेनको सुरक्षामा खतराको घन्टी, मलाई बाँच्न देऊ, मुक्ति देऊ अनि न्याय देऊ, तिम्रो आतंक बन्द गर, म कति दिन लुकेर बाँच्न सकु। राजाका चम्चेहरूले आक्रमण गर्ने त्रासमा लुकेर बस्दै आइरहेका पूर्व सल्लाहकारको सनसनीपूर्ण खुलासा आजको विशेष भाग। अब विषय प्रवेश।
भारत के नाम पर जिस नेपाल के अंदर पहले सख्त नफरत का भाव था, आज वही नेपाल जय भारत, जय मोदी, जय हिंदुस्तान, जय विश्वनाथ, जय दुग्धेश्वरनाथ, ये भाव बोलने लग गया है। जय केदारनाथ का भाव बोलने लग गया है। क्या भाव है? यही तो है जोड़ने का भाव।
यो घटनाले नेपाली राजनीतिका ती अध्यारा पाटाहरूलाई उजागर गर्दै राष्ट्रवादको चर्को नाराभित्र विदेशी गुलामी र स्वार्थको घिनलाग्दो खेल खेल्नेहरूको मुखुन्डो उघारिदिएको छ। राष्ट्रवादको आवरणमा राष्ट्रघात र विदेशी खेल अत्यन्तै भयानक रूपमा सतहमा देखिएको हो। यसबीच एक युग मानवले नेपालबाट दयनीय हालतमा जीवन रक्षाका लागि याचना गर्दै गरेको सार्वजनिक अपिलले विश्वलाई स्तब्ध बनाएको छ। सबैभन्दा पहिले यो तथ्यबाट प्रवेश गरौँ।
इजराइल और भारत का लक्ष्य एक ही है। इजराइल को ग्रेटर इजराइल बनना है और भारत को अखंड भारत बनना है। ये अफगानिस्तान, बांग्लादेश, नेपाल और श्रीलंका तो बिना युद्ध के ही अखंड भारत बनेंगे। हमारा मुख्य लक्ष्य पाकिस्तान है और ईरान के विनाश के बिना ये लक्ष्य वास्तविकता नहीं बन सकता।
भारत स्वयं नेपाल जस्तै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष संघीय राज्य हो। तर भारतीय रणनीतिकार र राजनीतिज्ञहरूबाट हामीले अक्सर एउटा कुरा सुन्ने गरेका छौँ, हिन्दू राष्ट्रको पहिचान गुमाएपछि अब नेपालसँग के नै बाँकी रह्यो र? यसर्थ नेपालीहरूले आफ्नो पहिचान संविधानमै उल्लेख गर्नुपर्छ।
नेपाल कंसीडर किया जाता रहा, वहाँ फिर से राजशाही होनी चाहिए, तभी हिंदू वहाँ पे।
फिर से वहाँ राजतंत्र स्थापित किया जाना चाहिए।
अर्कोतिर तिनै भारतीय रणनीतिकारहरू फेरि पनि भन्छन्, नेपाल र भारत दुवै हिन्दू राष्ट्र भएकाले एउटै हुन्, भविष्यमा एक दिन नेपाल पनि भारतमै गाभिन्छ। राजतन्त्रको पतन भएसँगै नेपालको पहिचान गुम्यो। नेपाल भारत सम्बन्धको आधार हिन्दू धर्म र राजतन्त्र हो। भारतीय रणनीतिकारहरूका यी कुरा सुन्दा कतिपयलाई लाग्न सक्छ भारत हाम्रो हित र पहिचानका लागि कति धेरै चिन्तित छ। माथिका सबै रणनीतिहरूलाई एकै ठाउँमा राखेर सचेत नागरिकले बुझ्न सक्दछ भारतीय खेलको वास्तविकता के हो। तर तिनै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, अन्य प्रभावकारी भारतीय नेता र धार्मिक गुरुहरूका गोप्य तथा खुल्ला घोषणाहरू एवं अभिव्यक्तिहरू बाहिरिँदा त्यहाँ सुनिन्छ, नेपाल कब्जा गर्ने हाम्रो रणनीति अब धार्मिक र राजावादी मार्गबाट सफल हुँदैछ। नेपालमा भारतीय हिन्दू धर्मका लाखौं अनुयायीहरू छन्। आफ्ना शिष्यहरूलाई उनीहरू धार्मिक सभामै खुल्लम खुल्ला रूपमा भन्छन्, भारतमा नेपाल मिसिनेछ। धर्मको आडमा यस्ता भारतीयहरू नेपालमा दण्डित हुनु पर्दैन। भारतीय रणनीतिकारहरूको यो विरोधाभासपूर्ण र आपत्तिजनक खेल नै नेपाली राजनीतिमाथि भइरहेको सबैभन्दा ठूलो षड्यन्त्रको प्रमाण हो।
राजा ल्याउने व्यक्तिले यो देश नेपाल इन्डियालाई दिउँ भन्दैछ।
अब राष्ट्रवादको असलियत हेरौँ। राजा र पञ्चहरू विदेशी स्वार्थमा बिकेकै कारण पञ्चायतकालमा भारतले रातारात टनकपुर ब्यारेज निर्माण गर्यो। त्यस बेला राजा र पञ्चहरूले इमान्दारिता देखाइदिएको भए टनकपुरमा भारतीय कब्जा रोक्न सकिन्थ्यो र बहुदल आएपछि महाकाली सन्धि हुने थिएन सायद। तर विडम्बना, विक्रम सम्वत 2052 सालमा राजाको प्रतिनिधिका रूपमा उभिएको राप्रपा र काङ्ग्रेस सरकारको मिसनमा समावेश हुँदै प्रतिपक्षमा रहेको एमालेलाई समेत सहमत गराएर एकीकृत महाकाली सन्धि नाममा नेपालको जलस्रोतमाथि भारतीय नियन्त्रणलाई वैधानिकता दिइयो। राजा महेन्द्रको पालादेखि जारी कालापानी, लुपुलेख र लिम्पियाधुरा क्षेत्रमा भारतीय कब्जालाई मौनतापूर्वक त्यसपटक पनि नजरअन्दाज गरियो। आज फेरि त्यही राष्ट्रघाती महाकाली सन्धि गर्ने उही राजावादी शक्ति हिन्दुत्वको कार्ड खेल्दै नेपालमा भारतवर्षभित्रको एउटा अङ्ग बनाउने रणनीतिको समर्थक बन्दछ। अर्कोतिर भारतीय षड्यन्त्र र प्रभावलाई काउन्टर दिने भन्दै अमेरिकाले क्रिश्चियन धर्म विस्तारको खेल पनि अगाडि बढाइरहेको छ। यसर्थ यी दुवै खेलहरू नेपाल र नेपालीका लागि उत्तिकै खतरनाक छन्। भारत र अमेरिकी उत्साहको प्रस्थान बिन्दु पनि हेरौँ। बेलायत र अमेरिकी संरक्षणमा स्थापित कतार, साउदी लगायतका खाडीका राजाहरूले सन् 1900को मध्यदेखि क्रूर शासन चलाउँदै आएका छन्।
खाडीका राजाहरूले आफ्नो शासनको सुरक्षाका लागि अमेरिकी सेना, धार्मिक रूढिवादी अस्त्र र क्रूरताको सहारा लिँदै आए। आफ्नो शासन रक्षाको बदलामा ती राजाहरूले देशको सार्वभौमिकता, सुरक्षा र तेल खानीहरू अमेरिकी रणनैतिक हितमा समर्पण गरे। अर्कोतिर गणतन्त्र नै भए पनि धार्मिक रूढिवादी शासन चलाउँदै आइरहेको इरानले आफ्ना नागरिकहरूको स्वतन्त्रता, लोकतन्त्र र मानव अधिकार खोसेको आरोप लगाउँदै सजाय स्वरूप अमेरिकाले अहिले सैन्य आक्रमणलाई तीव्रता दिइरहेको छ। अमेरिका र इजरायलको आक्रमणको चपेटामा परेको इरानले पनि प्रतिरोध स्वरूप खाडीका विभिन्न देशहरूमा रहेका अमेरिकी सैन्य अखडामा मिसाइल प्रहार जारी राखेको छ, जसले गर्दा खाडीका देशहरू अहिले खरानी लगभग बन्दैछन्। खाडीमा देखिएका यस्ता विध्वंसका दृश्यहरू कसैले भिडियो या फोटो मार्फत खिच्न खोजे त्यसलाई जेल सजाय हुन्छ, अर्थात् कडा सजाय हुन्छ। यसरी आज खाडीका तानाशाहहरू आफ्नो कमजोरी लुकाउन, जनताको आवाज दबाउन तल्लीन छन्। त्यहाँ न वाक स्वतन्त्रता छ, न नागरिक अधिकार, न मताधिकार, न स्वतन्त्र प्रेस। यसर्थ त्यस्ता व्यवस्थाहरू त्यहाँका लागि सामान्य हुन्। नेपालको जेलमा रहेका कैदीहरूले पाउने आधारभूत सुविधा र सुरक्षा भन्दा खाडीका जनताको स्वतन्त्रताको अवस्था दयनीय देखिन्छ। तर अमेरिकाले त्यहाँको तेल र रणनैतिक स्वार्थका कारण खाडीका राजाहरूको त्यस प्रकारको क्रूर शासनलाई संरक्षण गरिरहेको छ। यस समय के नेपालभित्र त्यस प्रकारको त्रास भित्रँदैछ त भन्ने प्रश्नहरू पनि छन्। अब प्रश्न उठ्छ, लोकतन्त्र र मानव अधिकारको कुरा गर्ने भारत र अमेरिका जस्ता देशहरू भुटानका मानवतावादी नेता टेकनाथ रिजाल लगायत लाखौं पीडितहरूको पीडा र अन्यायमा किन मौन छ? नेपाली भाषी भएकै कारण लाखौं मानिसहरूलाई लखेट्ने भुटानी राजतन्त्रलाई भारतले उल्टै सेना र अन्तर्राष्ट्रिय सुरक्षा दिएर संरक्षण गरिरहेको छ। नेपालका राजाहरूले तिब्बती शरणार्थीहरूलाई त आश्रय दिएर राखे, तर आफ्नै जात र भाषाका भुटानीहरूको अधिकारका लागि एक शब्द बोलेनन्। अहिलेसम्म पनि त्यही हबिगत छ। शरण लिएर बसेका टेकनाथ रिजाल जस्ता बेसहारालाई समातेर नेपालका राजाले भुटानी तानाशाहको हातमा सुम्पिदिए। सोही कारण रिजाल 10 वर्षसम्म बिना कुनै मुद्दा भुटानको कठोर कारागारमा थुनिए र हजारौं नेपाली भाषीहरू त्यहाँ मारिए या हजारौंलाई देश निकाला गरियो। भुटानी राजा र ज्ञानेन्द्र शाहको सम्बन्ध आखिर के थियो त? दरबार हत्याकाण्ड र भुटानी मोडलको राजाको चर्चा चलिरहँदा केही वर्ष पहिले ज्ञानेन्द्र शाह फेरि एकपटक सक्रिय हुन खोजेका थिए। उनलाई कसले कहाँ थापेको थियो भन्ने प्रश्न भने रोचक छ। विज्ञहरूका अनुसार भारतीय राजदूतको इसारामा उनी भुटान गएका थिए। भारत नियन्त्रित भुटानी मोडलको राजा हुन ज्ञानेन्द्र सहमत भए पनि भारतले थप नियन्त्रण माग गरेको आशंका गरिन्छ। ज्ञानेन्द्रले त्यस लगत्तै चीनलाई ललकार्दै विज्ञप्ति नै निकालेको घटनालाई चीनले उनको योजनामा भाँजो हाल्ने संकेत पाएपछिको प्रतिक्रियाका रूपमा अनुमान गरिन्छ। अर्कोतिर निकटतम जानकारहरूका अनुसार हालका भुटानी राजाका काका र ज्ञानेन्द्र बीच अवैध व्यापारको पुरानो सम्बन्ध रहेकाले ज्ञानेन्द्र थिम्पू यात्रामा गएको बताइन्छ। त्यसो त नेपाल मामिलाका केही मुद्दामा चीन मात्र होइन, अमेरिका र भारत बीच पनि प्रतिस्पर्धा नै छ। चीन विरुद्धको इन्डो अमेरिकी खेलमा तिब्बती पृथकतावादी र नेपालका राजावादीहरू पछिल्लो समय सक्रिय हुने गरेको आशंका बढ्ने गरेको छ। तर भारतीय सिग्नलमा उत्साहित भएका ज्ञानेन्द्र शाह 2082 को भदौमा भएको जेनजी आन्दोलनपछि एकाएक सुस्ताएका थिए। त्यसो त विवादित र आरोपित व्यक्ति भएकाले ज्ञानेन्द्र शाहलाई उचालेर भारतले नेपाल सरकारलाई आफू अनुकूल काम गर्न दबाब दिन अस्त्रका रूपमा प्रयोग गर्ने गरेको विज्ञहरूको निष्कर्ष छ। अमेरिकाले पनि कहीँ कतै उनलाई माओवादी विरुद्ध भने प्रयोग गरेर उपयोग शून्य भएपछि छोडेको बताइन्छ। सत्ता र शक्तिका लागि आफ्नै दाजु र परिवारको रगत बगाउन सक्ने राजतन्त्रको विगतको प्रवृत्तिले र ज्ञानेन्द्रको गद्दीरोहणका शंकास्पद घटनाक्रमले उनलाई सधैँ प्रश्नको घेरामै राखिरह्यो। यसकारण पनि पछिल्लो समय ज्ञानेन्द्र शाहलाई अमेरिकाले कम महत्व दिएको आशंका गरिन्छ। दरबार हत्याकाण्ड लगत्तै राजा भएका ज्ञानेन्द्रले तुरन्तै घटनास्थलको नामो निशान मेटाएर प्रमाण मात्र नष्ट गरेनन् कि खुलासा गर्न सक्ने पात्रहरूको रहस्यमय हत्याको श्रृङ्खलाले उनीमाथि झन आशंका थपिदियो। यसर्थ आज अमेरिका र भारत नेपालमा चीन विरुद्धको तिब्बती खेलमा एकै ठाउँमा रहे पनि धर्मको खेलमा भने एक अर्काका प्रतिस्पर्धी रहेका छन्। भारतले हिन्दू धर्मको कार्ड खेल्दै आइरहेको छ भने अमेरिकाले क्रिस्चियन मिसनरी आइएनजीओहरू मार्फत आफ्नो प्रभाव फैलाइरहेको छ। तर जे होस्, आज हामी नेपालमा नेता, न्यायालय वा सरकार, संसद या जेसुकैको स्वतन्त्रपूर्वक आलोचना गर्न सक्छौं। तर।
तर भुटान वा खाडीका राजतन्त्रात्मक देशमा त्यसो गर्नु मृत्युदण्ड वा आजीवन कारावास या अन्य प्रकारको कठोर सजायको कारक हुन सक्छ। यसर्थ जेनजी आन्दोलनले विदेशी सेनाको अखडामा कठपुतली राजा बन्ने ज्ञानेन्द्रको लालच र इन्डो अमेरिकी ललिपप नेपाली जनताका लागि सम्पूर्ण रूपमा अस्वीकार्य छ भन्ने सन्देश प्रवाहित गरेको छ। तर पनि 2/3 जनमत सहित संसद पुगेको रासपा सरकारलाई भारत र अमेरिकाले आफू अनुकूल चल्न दबाब दिने र काम नगरे काङ्ग्रेस एमालेकै हबिगतमा पुर्याइदिने त्रास पैदा गर्न सक्ने खतरा बढिरहेको विज्ञहरू बताउँछन्। हुन त विदेशीको तमाम स्वार्थहरूलाई रोक्ने प्रयास गर्दा मदन भण्डारीहरूले जीवन गुमाएको पनि आशंका गरिन्छ। प्रचण्ड जस्ता उग्र क्रान्तिकारी जनपक्षीय नेता समेत यस तहमा ढलेको आशंका गरिन्छ। यसर्थ रवि र बालेनको सुरक्षा चुनौती बढ्न सक्ने अनुमान गरिन्छ। यी तमाम घटनाक्रमहरूलाई पुष्टि गर्नका लागि टेकनाथ रिजालको पीडादायी याचना उत्तिकै सान्दर्भिक हुन्छ। उनको याचनाको नेपाली अनुवाद। म भुटानी नागरिक हुँ। म गम्भीर र निरन्तर सुरक्षा खतरा तथा धम्कीका कारण लामो समयदेखि लुकेर भूमिगत जीवन बिताउन बाध्य छु। भुटानका पूर्व राजाले मलाई 10 वर्षभन्दा बढी समयसम्म हिरासतमा राखे। अन्तत अन्तर्राष्ट्रिय दबाव र विश्वव्यापी हस्तक्षेपका कारण म रिहा भएँ, तर मलाई कुनै क्षतिपूर्ति वा कानुनी उपचार बिना नै चरम यातनापछि देशबाट निष्कासित गरियो। आज म अत्यन्त कमजोर छु र असुरक्षित अवस्थामा छु। मेरा लागि कुनै सहारा र संरक्षण छैन। म आश्रय बिना भौतारिरहेको छु र आफ्नो जीवन रक्षा गर्न सङ्घर्ष गरिरहेको छु। मेरो उमेर आज लगभग 80 वर्ष पुग्न लाग्यो। मबाट अरबौं मूल्यका सम्पत्ति र सम्पदा कब्जा गरियो। मलाई व्यवस्थित रूपमा एक्लो पार्ने र यातना दिने नीति कायमै छ। लन्डन स्थित एमनेस्टी इन्टरनेसनलले मलाई औपचारिक रूपमा आस्थाको बन्दीको मान्यता दिएको छ। यो ममाथि भएको अन्यायको अन्तर्राष्ट्रिय नैतिक तथा कानुनी स्वीकारोक्ति हो। अन्तर्राष्ट्रिय रेड क्रसले पनि मेरो निर्दोषितालाई मान्यता दिई रिहाईमा सहयोग गरेकै थियो। यी तथ्यहरू स्पष्ट हुँदाहुँदै पनि शक्तिशाली स्वार्थ समूह र डरले चल्ने सञ्जालहरूले राजकीय अधिकारलाई चुनौती दिन नचाहेर मलाई न्यायबाट निरन्तर वञ्चित गरिरहेका छन्। इतिहास साक्षी छ, जब भुटान र नेपालका सत्ताधारी संरचनाहरूमा मेरो हत्या गर्ने योजना बनाइएको थियो, त्यसबेला समयमै अन्तर्राष्ट्रिय जागरण र अमेरिकी राष्ट्रपति डोनाल्ड रेगनको हस्तक्षेपले मेरो जीवन बच्न सम्भव भयो। त्यसैले म अझै पनि विश्वास गर्दछु कि मानवता, विवेक र न्यायको विजय हुन सक्छ। तर पनि यत्तिका वर्षसम्म न्याय नपाएको मैले अझै न्याय खोज्नु भनेको मेरो साहस पनि हो। मेरो वास्तविक नाम टेकनाथ रिजाल हो। मेरो जीवन वृत्तान्त, कारावास, अन्तर्राष्ट्रिय मान्यता र न्यायका लागि गरेको सङ्घर्षका विवरणहरू इन्टरनेटमा छन्। जब यस्तो क्रूर र हृदय विदारक अत्याचार हुँदा पनि भारतीय मिडिया र मानव अधिकारवादी संस्थाहरू मौन रहे, तब प्रश्न उठ्छ, भुटानी जनताको पीडाको समाधान कहिले र कसरी होला? जिग्मे सिङ्गे वाङचुकलाई जिम्मेवार ठहराई निष्पक्ष न्यायको दायरामा ल्याइयोस्, अमेरिकाको कान खुलोस् भन्ने आशयसहित यो उनको अभिव्यक्ति सार्वजनिक भएको हो। विगत 4 दशकदेखि उकुस मुकुस भएको एक नेपाली भाषी भुटानी शरणार्थीको दयनीय जीवनको क्रन्दन र रोदनको यो सार पहिलो पटक यसरी सार्वजनिक अभिव्यक्ति मार्फत बाहिरिएको थियो। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हवस् त, नमस्कार।
इन्डियन एरोनोटिक्समा मैले पनि त्यहाँ पनि मैले काम गर्ने अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ त्यहाँ, जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो। त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5, तर मैले त्यतिखेर जब गरिनँ त्यो कारण किनभने अर्काका देशको लागि म हतियार बनाउँदिनँ, किनभने नेपाल चाहिन्छ।
यो चाहिँ राम्रो गर्नुभयो। यो चाहिँ विनयजङ बस्नेत भन्ने मान्छेसँग हामीले कमेडी गरेको भिडियो बाहिर ल्याइदिया हो है। तपाईँले विनयजङ बस्नेतलाई ल्याएर यहाँ उभ्याउन सक्नुहुन्छ। खिचेर कसले हालिदियो त मेरो बाउ के गयो। यो चाहिँ आधिकारिक होइन है, किनभने मैले आज यहाँ आएर उभिएर बताउनुपर्छ।
र यो आरोप पनि यो विनयजङ बस्नेत भन्नेसँग हामीले प्र्याङ्क गरेको के पो भनेको दाइ त्यसले है, कहिले त भिडियो दाइ त्यो
इन्डियन एरोनोटिक्समा मैले
हो इन्डियन एरोनोटिक्स हेर्नुहोस्, यो एसएलसी फेल भए मान्छे इन्डियन एरोनोटिक्स।
अवसर पाएको।
टिकाराम दाइले मलाई बिहान फोन गर्नुभयो, के त यो भन्नुभयो। मैले दाइ उसले जिन्दगीमै कमेडी गरिरहेको छ, मान्छेलाई कमेडी गरेर उसले चाहिँ नमाच्या खुट्टालाई भाँचो बनायो, हामीले बनाइदियौँ, हामीले ढाँट्दियौँ, ढाँट्दै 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 सिएको कुराहरू महेन्द्रबहादुर शाहीलाई दाइ तपाईँ गएर यसरी बोलिदिनु पऱ्यो, बुझ्नुभयो, मेरो बारेमा चाहिँ सपोर्ट हुन्छ भनेर चाहिँ यहाँ ल्याएर हल्ला गर्नु आउने मान्छे त्यो। ए ज्ञानबहादुर कतिसम्म खतम मान्छे भन्ने कुरो त मलाई थाहा छ नि यार, मलाई थाहा छ।
यो मान्छे के हो, यो मान्छे को हो, हामी त लास्ट पनि। ए ज्ञान
भन न यार,
कहाँ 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 हो?
म त संसद दलको कार्यालयमा।
ए त्यो अनि त्यो यत्रो मिडियामा आइसक्यो, के गर्नु त अब, के भनौँ मैले?
के भन्ने त यहाँ तातन छ र यार। हाम्रो यो कमेडीको कुरा गरेर सक्यो, मेरो पब्लिक कुरा गर्दा कमेडी कुरा गरेर सक्यो नि। अब यसमा धोका दियो भने दाइलाई चाहिँ मैले बल्ल अनि त्यसपछि दाइ चाहिँ मेरो मान्छे होइन भन्ने लाग्छ है मलाई।
त्यही भन्ने नि। ए तिमीले यो बारेमा त मैले बेबारिस लास पोल्छ मेरो दाइले भनेर समाजमा पहिले मान्ने हुँदाखेरि बोल्नु पर्ने थिएन।
अब के गर्ने त्यो त दाइ सकियो यार, गएपछि भइगयो त।
अब के गर्नु त मैले? ल
अब के भन्नु, ज्ञानेन्द्रले भनेको कुरा सही हो भन्ने सकियो, अरू लामो कुरै छैन।
उसले भनेको कुरो सही हो भन्ने नि मैले।
ज्ञानेन्द्रले जुन भनेको थियो त्यही हो, हाम्रो कमेडी गरे हो त्यतिखेर भन्ने सकियो।
ए अँ।